आन्दोलनरत पक्षलाई निर्वाचनमा सहभागी गराउने उद्देश्यसहित राजनैतिक दल सम्बन्धी पहिलो संशोधन विधेयक संसदबाट बहुमतले पारित। माग सम्बोधनमा सरकारले तदारुकता नदेखाएको भन्दै राजपा नेपालद्वारा निर्वाचन बिथोल्ने गरी आन्दोलनका कार्यक्रम सार्वजनिक। राजपालाई सहभागी गराउने गरी 2 नम्बर प्रदेशमा तेस्रो चरणमा निर्वाचन हुन सक्ने उपप्रधानमन्त्री गच्छेदारको भनाई। असार 14 गतेको निर्वाचन भने कुनै हालतमा नसारिने। भरतपुर प्रकरणबारे सर्वोच्चमा आज हुने भनिएको सुनवाई पर्सीलाई सर्यो। गणना हुन बाँकी मतपत्र बारेको अन्यल यथावत। क्षेत्रीय नाकाबन्दी तथा प्रतिबन्धपछि संकट खेपिरहेको कतारलाई इरानद्वारा खाद्यान्न सहयोग। कतारी विमानलाई इरानी आकाशमा प्रयोग गर्न अनुमति। र आइसिसी च्याम्पियन्स ट्रफीमा साउथ अफ्रिकाद्वारा इन्डिया सामु 192 रनको लक्ष्य पेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र महिम विक्रम। समाचार अब विस्तारमा।
राजनीतिक दल सम्बन्धी पहिलो संशोधन विधेयक व्यवस्थापिका संसदबाट बहुमतले पारित भएको छ। नयाँ दल दर्ता र चुनाव चिन्हको विषयमा सहमति नभएसम्म निर्वाचनमा जान नसकिने बताउँदै आएको राष्ट्रिय जनता पार्टी नेपालको माग सम्बोधनका लागि सरकारले नियमित प्रक्रिया निलम्बन गरी संशोधन विधेयक पारित गरेको हो। विधेयक पारित भएसँगै राष्ट्रिय जनता पार्टी निर्वाचन आयोगले निर्धारण गर्ने चिन्ह प्रयोग गरी आगामी निर्वाचनमा सहभागी हुन सक्नेछ। दल दर्ताको लागि आयोगले दिएको समयसीमा भोलि सकिनै लाग्दा सरकारले आन्दोलनरत राजपालाई निर्वाचनमा सहभागी गराउने उद्देश्यले विधेयक पारित गरेको हो। विधेयकमा नाम, झण्डा वा चिन्ह तोकिसकेका कुनै दल निर्वाचन मिति घोषणा भएपछि यस दफा बमोजिम एकीकरण भएमा यस्तो दलले एकीकरण वा गाभिनु अघि साबिकको दल कायम रहँदा प्रयोग गरेको कुनै नाम तथा झण्डा र सो दलले प्रयोग गरेका एक वा एकभन्दा बढी चिन्ह वा मतपत्रमा रहेका चिन्हमध्ये आयोगले निर्धारण गरेको चिन्ह उपदफा 1 बमोजिम गरेको सम्झौताको अधीनमा रही प्रयोग गर्न पाउने उल्लेख छ। यस्तै यस्ता दलले एउटा जिल्लामा एकभन्दा बढी चुनाव चिन्ह प्रयोग गर्न नपाइने पनि उल्लेख छ। स्थानीय तह निर्वाचनमा सबै दललाई सहभागी गराउने वातावरण बनाउन भन्दै गृहमन्त्री जनार्दन शर्माले राजनीतिक दल सम्बन्धी पहिलो संशोधन विधेयक बैठकमा पेश गर्नुभएको थियो। नेमकिपा र राष्ट्रिय जनमोर्चाले विधेयक संशोधन अहिले आवश्यक नरहेको भन्दै विपक्षमा उभिएका थिए। विधेयकमाथिको दफावार छलफलका क्रममा नेमकिपाका प्रेम सुवाल र राष्ट्रिय जनमोर्चाका मिना पुनले संसद सचिवालयको नियमित प्रक्रिया नै निलम्बन गरेर विधेयक संशोधन गर्नुको कारण माग गरेका थिए। विधेयकमाथि सांसदले उठाएको प्रश्नको जवाफ दिँदै गृहमन्त्री शर्माले विशेष परिस्थितिमा विधेयक ल्याउनु परेकाले समर्थन गर्न सबैलाई आग्रह गर्नुभएको थियो। विधेयक पारित भएसँगै संसद बैठक आगामी असार 18 गते दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ।
राष्ट्रिय जनता पार्टी नेपालले दोस्रो चरणको निर्वाचन बिथोल्ने गरी आम हडताल सहितको आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। सरकारले आफूहरूको माग सम्बोधन नगरेको भन्दै राजपाले आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। राजधानीको बिजुली बजार स्थित पार्टी केन्द्रीय कार्यालयमा आज पत्रकार सम्मेलन गरी राजपाले सरकारसँग पटक पटक वार्ता गरे पनि मधेसको माग पूरा गर्न तदारुकता नदेखाएकाले आन्दोलनमा जानुको विकल्प नभएको जनाएको छ। संविधान संशोधन व्यवहारिक रूपमा मिलाउनु पर्ने कुरा र जनसंख्याको अनुपातमा तराईमा स्थानीय तहको संख्या बढाउने विषय मिलाएमा आफूहरू चुनावमा जाने वातावरण बन्ने बताइरहँदा समेत सरकारले राजनैतिक दल दर्ता सम्बन्धी ऐन संशोधन गरी मुद्दालाई छायामा पारेको राजपाको आरोप छ। घोषित आन्दोलनका कार्यक्रममा मसाल जुलुस तथा लाठी जुलुस निकाल्ने, असार 6 देखि 14 गतेसम्म निर्वाचन सम्बन्धी सबै कार्यक्रम अवरुद्ध गर्नेदेखि अनिश्चितकालीन आम हडताल गर्ने उल्लेख छ। असार 14 गते निर्धारित चुनावलाई नै लक्षित गरी 10 गतेबाटै आम हडताल गर्ने निर्णय गरिएको राजपाका नेता राजेन्द्र महतोले जानकारी दिनुभएको छ। महतोले सरकारसँगको वार्ताको औचित्य सकिएको जिकिर समेत गर्नुभएको छ। राजपा बिना तराईमा चुनाव हुन नसक्ने ठोकुवा गर्दै उहाँले जबरजस्ती गरेमा ठूलो क्षति पुग्ने चेतावनी दिनुभयो।
निर्वाचनबारे सत्तारूढ नेपाली कंग्रेस र माओवादी केन्द्र तथा राष्ट्रिय जनता पार्टीबीच बिहान भएको बैठक बिना निष्कर्ष टुङ्गिएको थियो। सिंहदरबारस्थित प्रधानमन्त्री कार्यालयमा बसेको बैठकमा राजपाले पुरानै अडान दोहोर्याएपछि बैठक कुनै निष्कर्षमा पुग्न सकेको थिएन। छलफलमा राजपा नेताहरूले जनसङ्ख्याको आधारमा स्थानीय तहको संख्या थप गर्नुपर्ने पुरानो अडान दोहोर्याएका थिए। चुनाव अघि संविधान संशोधन र चुनाव मिति सार्नुपर्ने माग पनि राजपाको छ। सत्तारूढ कंग्रेस र माओवादी केन्द्रले चुनावको मिति सार्न नसकिने प्रश्न पार्दै बाँकी मागका विषयमा छलफल गर्दै जाने र संविधान संशोधन चुनावपछि पारित गराउने आश्वासन दिँदै राजपालाई चुनावमा भाग लिन आग्रह गरेका छन्।
उपप्रधान एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री विजय कुमार गच्छदारले स्थानीय तहको निर्वाचन सार्थक बनाउन 2 नम्बर प्रदेशमा तेस्रो चरणमा चुनाव हुन सक्ने बताउनु भएको छ। विराटनगरमा आज संचारकर्मीसँग उपप्रधानमन्त्री गच्छदारले ऐन संशोधन गरेर राजपालाई निर्वाचनमा ल्याउने तयारी भए पनि त्यसो नभएको अवस्थामा तेस्रो चरणको चुनाव गर्ने बारे समेत छलफल भइरहेको बताउनुभयो। असार 14 गतेका लागि तय भएको दोस्रो चरणको निर्वाचन सार्ने पक्षमा सरकार नरहेको उहाँको भनाइ छ। नेपाल लोकतान्त्रिक फोरमका अध्यक्ष समेत रहेका गच्छदारले संविधान संशोधनको विषयमा राजनीतिक प्रतिबद्धता व्यक्त गर्न सरकार तयार रहेको समेत उल्लेख गर्नुभएको छ।
संघीय समाजवादी फोरम र नयाँ शक्ति नेपालले स्थानीय तहको दोस्रो चरणको निर्वाचनमा सहभागी हुन राजपालाई आग्रह गरेका छन्। नयाँ शक्तिका संयोजक बाबुराम भट्टराई र फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले आज संयुक्त विज्ञप्ति जारी गर्दै निर्वाचनलाई आन्दोलनको रूपमा लिएर सहभागी हुन राजपा नेपाल लगायत आन्दोलनरत दलहरूलाई आग्रह गर्नुभएको हो। यस्तै आन्दोलनरत दलहरूबीच भएका सहमति कार्यान्वयन गर्दै निर्वाचनमा सहभागी हुने वातावरण निर्माण गर्न उनीहरूले सरकारसँग माग गरेका छन्। फोरम र नयाँ शक्तिले दोस्रो चरणको निर्वाचनमा पनि तालमेल गर्ने जनाएका छन्।
चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 19मा पुनः मतदान गराउने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर रिटमाथि आज हुने भनिएको सुनवाई पर्सीका लागि सरेको छ। मुद्दाको सुनवाई समय अभावका कारण पर्सीसम्मका लागि सारिएको सर्वोच्चले जनाएको छ। सुनवाई सरेसँगै निर्वाचन आयोगले पुनः मतदान गराउने निर्णय तत्काल कार्यान्वयन नगराउने आदेश पर्सीसम्म लागू हुने भएको छ। सुनवाई सरेपछि भरतपुर महानगरपालिकाको निर्वाचन अन्यलमा परेको छ। न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ र प्रकाश मानसिंह राउतको संयुक्त इजलासमा पेशी तोकिए पनि मुद्दाको चापका कारण सुनवाई आज हुन नसकेको सर्वोच्चका प्रवक्ता महेन्द्रनाथ उपाध्यायले जानकारी दिनुभएको छ। न्यायाधीश द्वय श्रेष्ठ र राउतको इजलासमा पुराना मुद्दा धेरै भएकाले सो मुद्दामाथि दोस्रो सुनवाई हुन नसकेको उपाध्यायले बताउनुभयो। यसअघि सो मुद्दामा पहिलो सुनवाई गर्दै गत सोमबार सर्वोच्चले आयोगको निर्णय तत्काल कार्यान्वयन नगर्नु भन्दै छलफलका लागि दुवै पक्षलाई आज बोलाएको थियो। सो मुद्दालाई न्यायाधीश द्वय श्रेष्ठ र राउतको इजलासको पेशीको ध नम्बरमा राखिएको थियो। भरतपुर वडा नम्बर 19 का वडा सदस्यका उम्मेद्वार गुन्जमान विक र अधिवक्ता तुलसीराम पाण्डेले निर्वाचन ऐनको दफा 51 बमोजिम च्यातिएका मतपत्र बदर गरी बाँकी मतपत्रको गणना गर्न माग गर्दै सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। रिटमा पुनः मतदान गराउने आयोगको निर्णय बदर गरी मतगणना कार्य सुचारू गर्न पाउन परमादेशको माग गरिएको छ। मतगणना अन्तिम चरणमा पुगेका बेला माओवादी केन्द्रका प्रतिनिधिले जेठ 14 गते मतपत्र च्यातेका थिए। यसअघि आयोगले मतगणना स्थल अनाधिकृत कब्जा भएको पुष्टि गर्दै स्थानीय तह निर्वाचन ऐन अनुसार पुनः मतदान गर्ने निर्णय गरेको थियो। कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पपछिको पुनर्निर्माणको जिम्मेवारी स्थानीय तहलाई दिने तयारी गरेको छ। प्राधिकरणले धुलीखेलमा आज गरेको कार्यक्रममा प्रमुख कार्यकारी अधिकृत गोविन्द राज पोखरेलले स्थानीय तहका जनप्रतिनिधिलाई नै जवाफदेही बनाउने गरी कार्यविधि आउन लागेको जानकारी दिनुभयो। उहाँले कार्यविधि आएपछि गुनासो व्यवस्थापन, कर्मचारी परिचालन, तलब भत्ता, अनुगमन लगायतका सम्पूर्ण काम स्थानीय तहले गर्ने बताउनुभयो। पोखरेलले गुनासो व्यवस्थापनका लागि वडाध्यक्ष, सचिव र इन्जिनियरले स्थलगत अनुगमन गर्ने गरी कार्यविधि परिमार्जन गर्न लागि उल्लेख गर्नुभयो। व्यक्तिगत आवास निर्माण मात्रै पुनर्निर्माण नभएको उल्लेख गर्दै उहाँले विकास, पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, सम्पदा लगायतका क्षेत्रमा काम भइरहेको जानकारी दिनुभयो।
नेपालको ट्राफिक व्यवस्थापनलाई व्यवस्थित गर्न ट्राफिक अदालत गठन हुनुपर्ने माग गर्दै सर्वोच्च अदालतमा आज रिट दायर भएको छ। अधिवक्ता द्वय विकास भट्टराई र जनकराज आचार्यले दायर गरेको रिटमा ट्राफिक व्यवस्थापनलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन र प्राकृतिक न्यायको सिद्धान्तलाई परिपालना गर्न ट्राफिक अदालत अपरिहार्य भएको दावी गरिएको छ। संविधानको धारा 127 को उपधारा 2 मा विवाद समाधानका लागि आवश्यकता अनुसार अन्य निकाय गठन गर्न सकिने उल्लेख भएकाले ट्राफिक व्यवस्थापनमा देखिएको अस्तव्यस्त हटाउन अदालत गठन गर्न कुनै रोकावट नहुने रिट निवेदनमा उल्लेख छ।
कोलकाता बन्दरगाह स्थित Nepal truck trailers owners welfare एसोसिएसनले गरेको हडताल अन्त्य भएपछि बन्दरगाहमा रोकिएका करिब 1500 मालवाहक कन्टेनर नेपाल प्रवेश गर्न सुरु गरेका छन्। आयातकर्ताको मालसामान ढुवानी गर्ने एसोसिएसनको 10 दिन लामो हडताल अन्त्य भएपछि ट्रक नेपाल प्रवेश गर्न सुरु गरेका हुन्। नेपालबाट फिर्ता गर्ने खाली कन्टेनरको शुल्क र विलम्ब शुल्क प्रति कन्टेनर 150 रुपैयाँ बढाउने सहमति भएपछि एसोसिएसनले हिजोबाट हडताल फिर्ता लिएको वीरगञ्ज उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष प्रदीप केडियाले बताउनुभयो। तेस्रो मुलुकबाट नेपाल आउने मालवाहक कन्टेनर सो बन्दरगाहमा अड्किएका थिए। एसोसिएसनले गत जेठ 18 गते नेपालतर्फ आउने कन्टेनरको ढुवानी तथा अन्य शुल्क वृद्धिको माग राखी हडताल गरेको थियो। कोलकाताबाट वीरगञ्ज स्थित सिर्सिया सुक्खा बन्दरगाह आउने रेल सेवा अवरुद्ध नभएकाले वीरगञ्जमा असर नपरे पनि मुलुकको पूर्वी नाका विराटनगरमा भने तेस्रो मुलुकबाट आउने कन्टेनर आउन समस्या भएको हुन सक्ने केडियाले बताउनुभयो।
झापाको कमल गाउँपालिका 5 सुकुम्बसी बस्तीका विनोद कुमार राजवंशीलाई उम्मेद्वारका प्रतिबद्धताहरू सुन्दा अचेल झर्को लाग्न थालेको छ। उनलाई मात्र होइन, रतुवा खोला छेक्न बनाइएको तटबन्ध छेउमा बस्दै आएका सुकुम्बासीहरू यतिबेला स्थानीय तह निर्वाचनका उम्मेद्वारका प्रतिबद्धता सुन्न चाहँदैनन्। बाँध छेउमा बस्दै यता चुनावको समयमा राजनीतिक दलहरूका प्रतिनिधिले विभिन्न प्रतिबद्धता जनाए पनि 20 वर्ष नागिसक्दा समेत लाल पूर्जा पनि नपाएको भन्दै उनीहरू अझ आक्रोशित बन्छन्।
झापाको कमल गाउँपालिका 5 सुकुम्बासी बस्तीका विनोद कुमार राजवंशीलाई उम्मेद्वारका प्रतिबद्धताहरू सुन्दा अचेल झर्को लाग्न थालेको छ। भोट जित्नलाई जसले जे बोल्दा नि हुन्छ। यस्ता प्रतिबद्धताहरू पहिलेका चुनावमा पनि सुनेकै हो, झुट बाहेक कुनै सत्य साबुत भएन, आक्रोशित हुँदै उनले भने। उनले मात्र होइन, रतुवा खोला छेक्न बनाइएको तटबन्धमा बस्दै आएका सुकुम्बासीहरू उम्मेद्वारका प्रतिबद्धता सुन्न चाहँदैनन्। यो बाँधमा बसेको 20 वर्ष नागिसक्यो। आफू निर्वाचित भए जग्गा दिने, सुकुम्बासीलाई लाल पूर्जा दिने भन्ने धेरै नेतालाई भोट दिएर जितायौं, तर खोइ लाल पूर्जा, राजवंशीको आक्रोश थियो।
जति नेताहरू जे गरे पनि, चाहे माथिल्लो स्तरमा पुगे पनि, जे गरे पनि गरिब गरिबमै छ, सुकुम्बासी सुकुम्बासी नै छ। सुकुम्बासीलाई राम्रो हुन्छ, गरिबलाई राम्रो हुन्छ। जस्तो सुकुम्बासीमा बसिरहेको छ, सुकुम्बासीको धनी पूर्जा दिलाउँछु भन्छ, त्यो छैन।
गेट बाँध भनेर चिनिने उक्त बाँधमा उनको सहित 75 घर परिवारको बसोबास छ। नजिकैको दमकमा ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका उनीहरूलाई असार 14 को चहल पहलले खासै तान्न सकेको छैन। दमक 7 स्थित सुकुम्बासी बस्तीकी शान्तिकला लिम्बुले भनिन्,
सुकुम्बासीहरूलाई धनी पूर्जा दिन्छौँ भनेर भनिरहनु भएको छ। मैले जितेको भोलिपल्टदेखि भत्ता दिन्छौँ भनेर भनिरहनु भएको छ। तिनीहरू कुरामा विश्वास त लागेको छैन। दुईटा संविधान सभाको चुनावमा पनि भोट दियौँ, नेताहरूलाई जितायौँ, गर्छौँ भनेका कुराहरू पनि केही हामीमा आएनन्।
स्थानीय तह निर्वाचनका लागि उम्मेद्वारहरूले आआफ्ना प्रतिबद्धता पत्र सहित भोट मागिरहेका छन्। 15 स्थानीय तह रहेको झापामा उम्मेद्वारहरूले आफ्ना घोषणा पत्रमा सुकुम्बासी समस्यालाई महत्वपूर्ण स्थानमा राखेका छन्। निर्वाचित भएको 10 महिनाभित्रै सुकुम्बासीका घर घरमा जग्गा धनी प्रमाण पूर्जा उपलब्ध गराउनेदेखि आवासहीन सुकुम्बासीलाई घर समेत निर्माण गरिदिने उद्घोष गरिरहेका छन्। एमाले भूमिहीन सुकुम्बासी र गरिबलाई गाउँटोलमै रोजगार प्रदान गर्ने, आवासविहीनलाई घर बनाइदिने भन्दै भोट मागिरहेको छ। नेपाली कांग्रेसका उम्मेद्वारहरूले विगतका आयोगबाट पूर्जा प्राप्त गरे पनि जग्गा भोग गर्न नपाएको अवस्थालाई निर्वाचित भए लगत्तै कार्यान्वयन गराउने तथा माओवादी केन्द्रका उम्मेद्वारले शक्तिशाली आयोग गठन गरेर सुकुम्बासी र अव्यवस्थित बसोबासलाई तुरुन्तै व्यवस्थित गर्ने वचनबद्धता गरिरहेका छन्। कांग्रेसका तर्फबाट कमल गाउँपालिकाको अध्यक्षका उम्मेद्वार हुकुम सिंह राईले आगामी दिनमा स्थानीय तह आफै शक्तिशाली हुने भएकोले सुकुम्बासी समस्या समाधान गर्न अब समस्या नहुने बताउनुभयो।
सुकुम्बासी समस्याको समाधान गर्नको लागि पछिल्लो स्थानीय निकायको निर्वाचनले स्थानीय सरकारको रूपमा सम्पूर्ण अधिकारहरू स्थानीय निकायले नै दिएको हुनाले अब यथार्थ एउटा नेपाली काङ्ग्रेसले त्यो सुकुम्बासी समस्या हल गर्नको लागि निश्चित एउटा मापदण्ड अनुसार काम गर्छ।
एमालेका तर्फबाट दमकको मेयर पदका उम्मेद्वार रोमनाथ ओलीले सुकुम्बासी व्यवस्थापन अबदेखि स्थानीय सरकारको जिम्मेवारीमा आउने भएकोले समस्या नहुने तर्क गरे।
अब स्थानीय निकायको निर्वाचन पछाडि जनप्रतिनिधिले मालपोत नापी शाखाका टोलीलाई सोझै फिल्डमा खटाएर जनप्रतिनिधिका रोबरमा नापजोख गरेर फिल्डबुकहरू गराएर धनी पूर्जा दिन सक्छन्। विगतमा भन्दा धेरै सहज हुन्छ।
रेडियो कान्तिपुरका लागि अर्जुन राजवंशी, झापा।
डोल्पाको जुफाल विमानस्थलको धावन मार्ग आगामी असार 1 गतेदेखि कालोपत्रे गरिने भएको छ। कालोपत्रे गर्न सुरु भएपछि हवाई उडान बन्द गरिने भएको छ। जुफाल विमानस्थल कालोपत्रे गर्नका लागि सम्पूर्ण हवाई उडान पनि असार 1 गतेदेखि नै बन्द गर्ने निर्णय गरिएको नागरिक उड्डयन प्राधिकरण जुफाल विमानस्थल निर्माणका आयोजना प्रमुख वीर प्रसाद शाहीले बताउनुभयो। निर्माण तथा कालोपत्रे गर्नका लागि सबै सामग्री तयारी अवस्थामा रहेको उहाँले बताउनुभयो।
सिन्धुपाल्चोकको खाडी चौरमा ट्रिपरको ठक्करबाट 5 वर्षीय बालिकाको मृत्यु भएको छ। बाह्रविसेबाट बन्देउ जाँदै गरेको 5 अर्ख 7351 नम्बरको ट्रिपरले ठक्कर दिँदा खाडी चौर ग्यारेजमा काम गरिरहेकी जुमादिन रायकी छोरी फरिदा खातुमको मृत्यु भएको हो। भारतको बिहार घर भई खाडी चौरमा वर्कसप र ग्यारेज चलाइरहेका जुमादिन की छोरीलाई सडक छेउमा खेलिरहेका बेला ट्रिपरले ठक्कर दिएको हो। बालिकाको घटनास्थलमै मृत्यु भएको बाह्रविसे प्रहरी कार्यालयले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। Century Commercial Bank, Innovative Development Bank र अरण्यको डेभलपमेन्ट ब्याङ्क मर्ज भएर आजबाट एकीकृत कारोबार सुरु गरेका छन्। मर्ज भएर बनेको ब्याङ्कको नाम सेन्चुरी कमर्सियल राखिएको छ। मर्जपछि सो वित्तीय संस्थाको चुक्ता पुँजी 4 अर्ब 71 करोड, निक्षेप 38 अर्ब 50 करोड रुपैयाँ र कर्जा 35 अर्ब रुपैयाँ पुगेको सेन्चुरी बैङ्कका अध्यक्ष राजेश कुमार श्रेष्ठले जानकारी दिनुभयो। यस्तै बैङ्कको मुलुकभर 53वटा शाखा हुने र एकीकृत पुँजीमा 40% दरले हकप्रद सेयर जारी गरिने इनोभेटिभ डेभलपमेन्ट ब्याङ्कका देवेन्द्र बहादुर राउतले जानकारी दिनुभयो। एकीकरण घोषणा कार्यक्रममा राष्ट्र बैङ्कका गभर्नर चिरञ्जीवी नेपालले बैङ्कहरू ग्रामीण भएका बासिन्दा लगायत सबैको पहुँचमा पुग्नुपर्ने बताउनुभयो।
नयाँ सरकार गठन भए यता निरन्तर ओह्रालो लागेको सेयर कारोबार मापक नेप्से परिसूचक आज पनि करिब 25 अङ्कले घटेको छ। नेप्से आज 24.7 अङ्कले घटेर 1590.59 अङ्कमा पुगेको छ। कारोबार भएका 8 कम्पनी समूहका उपसूचकमध्ये होटल र उत्पादन बाहेक अरू 6वटा कम्पनी समूहले घाटा बेहोरेकोले समग्र नेप्से प्रभावित भएको हो। सबैभन्दा बढी बीमा समूहको उपसूचकमा 138.33 अङ्कले गिरावट आएको छ। नेप्से घटे पनि कारोबार रकम भने करिब 23 करोड रुपैयाँले बढेको छ। कुल 146 कम्पनीको 7046 कारोबारबाट 71,13,72,739 रुपैयाँ बराबरका 11,23,532 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। क्षेत्रीय नाकाबन्दी तथा प्रतिबन्धपछि सङ्कट खेपिरहेको कतारलाई इरानले खाद्यान्न सहयोग गरेको छ। इरानले आज 5वटा खाद्यान्न सहितको विमान कतार पठाएको छ। 5वटा विमानमा 90 टन खाद्यान्न कार्गो गरेर पठाएको इरानी हवाई सेवाका प्रवक्ता शाहरोख नौसबादीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। इरानले 3वटा पानी जहाजमा थप 350 टन खाद्यान्न सामग्री पठाउने समेत तयारी गरिरहेको स्थानीय सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। कतारका लागि आवश्यक अन्य सहयोग जारी राख्ने इरानले जनाएको छ। साउदी अरबसँग जोडिएको स्थल सीमा बन्द हुँदा कतारमा 40% खाद्यान्न आयात बन्द भएको छ। आतंकवादलाई सहयोग गरेको आरोप लगाउँदै साउदी अरब, इजिप्ट, लिबिया, संयुक्त अरब इमिरेट्स लगायत 7 मुलुकले कतारसँगको सम्पूर्ण सम्बन्ध विच्छेद गरेपछि सङ्कट उत्पन्न भएको छ। साउदी अरब, बहराइन, युएई लगायतले आफ्नो आकाश प्रयोगमा समेत कतारलाई प्रतिबन्ध लगाएपछि इरानले आफ्नो आकाश कतारी विमानका लागि खुल्ला गरेको छ।
लिबियाका पूर्व शासक मुअम्बर गद्दाफीका छोरा सैफ अल इस्लाम गद्दाफी करिब 6 वर्षको बन्दी जीवनबाट मुक्त भएका छन्। सन् 2011 नोभेम्बर 19मा सैफ अल इस्लाम गद्दाफीलाई सरकार समर्थित लडाकु समूहले नियन्त्रणमा लिई जिन्तान सहरमा बन्दी बनाएर राखेको थियो। उनलाई मुअम्बर गद्दाफीको उत्तराधिकारी मान्ने गरिन्थ्यो। सेफलाई गत शुक्रबार नै नियन्त्रण मुक्त गरिएको बताइए पनि सार्वजनिक भने गरिएको छैन। सन् 2015मा त्रिपोलीमा एक अदालतले उनलाई मृत्युदण्डको सजाय सुनाए पनि विद्रोही समूहले उनलाई अदालत समक्ष बुझाउन अस्वीकार गरेको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपाल पाँचौं इन्डो नेपाल गोजुरितो कराते प्रतियोगितामा टिम च्याम्पियन बनेको छ। नेपाल गोजुरितो कराटे do सङ्घ दक्षिण ढोका डोजोद्वारा आयोजित कार्यक्रममा 17 स्वर्ण, 15 रजत र 20 काँस्य जित्दै नेपाल टिम च्याम्पियन बनेको हो। पाहुना टोली भारत 4 स्वर्ण, 6 रजत र 19 काँस्यका साथ दोस्रो भयो। प्रतियोगिताको पुरुषमा नेपालका रामकुमार गिरी र महिलामा भारतकी अनमोल प्रीत उत्कृष्ट खेलाडी घोषित भए। रामले 55 केजीमा स्वर्ण जितेका थिए भने अनमोलले 20 केजीमा रजत हात पारेकी थिइन्।
आइसिसी च्याम्पियन्स ट्रफी क्रिकेटमा साउथ अफ्रिकाले इन्डिया सामु 192 रनको लक्ष्य प्रस्तुत गरेको छ। केन्निङटनमा इन्डियाले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको साउथ अफ्रिका 44.3 ओभरमा 191 रनमा समेटिएको थियो। भारतीय बलर हाबी भएको खेलमा ओपनर क्विन्टन डिककले 53 रन बनाएका थिए। फाफ डु प्लेसिस 36, हसिम मला 35 रनमा आउट भएको खेलमा कप्तान एबी डिभिलियर्स 16 रनमा पवेलियन फर्किएका थिए। उसका 5 ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। इन्डियाका भुवनेश्वर कुमार र जसप्रीत बुमराहले समान 2 विकेट लिएको खेलमा रविचन्द्रन अश्विन, हार्दिक पाण्ड्या र रविन्द्र जाडे समान 1 विकेट लिएका थिए। सेमी फाइनल पुग्न दुवै टोलीलाई जित्नै पर्ने दबाव छ। पराजित हुने टोली प्रतियोगिताबाट बाहिरिनेछ। समूह बीमा रहे समूह बीमा समान 2 अङ्क जोडेका चारै टोली सेमी फाइनलमा पुग्ने सम्भावना बराबर रहेको छ। आयोजक इङ्ल्यान्ड र बङ्गलादेश समूह एबाट सेमी फाइनल पुगिसकेका छन्।
इङ्ल्यान्डले अन्डर-20 विश्वकप फुटबलको उपाधि जितेको छ। भेनेजुएलालाई 1-0 गोल अन्तरले पराजित गर्दै इङ्ल्यान्डले उमेर समूहको विश्वकपको उपाधि उचालेको हो। खेलको 35औं मिनेटमा एभर्टनका स्ट्राइकर डोमिनिक कल्भर्ट लिभिनले विजयी गोल गरे। इङ्ल्यान्डका गोलकिपर फ्रेडिक वुडम्यानले दोस्रो हाफमा पेनाल्टी रोक्दै भेनेजुएलालाई निराश पारेका थिए। सन् 1996मा विश्वकप जितेपछि इङ्ल्यान्ड पहिलो पटक फिफाको आधिकारिक प्रतियोगिता जितेको हो।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 8 बजे हुनेछ। सहकर्मी सुरज र हिमविक्रम बिदा हुन्छौँ। नमस्कार।